अहिले जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक आइरहेछ त्यसको सबभन्दा ठुलो स्टेक होल्डर को हो? प्रयोगकर्ता। त्यसपछिको जसलाई दर्ता हुन आउनु भनेको छ सामाजिक सञ्जाल कम्पनी हो।
के भन्छ सामाजिक सञ्जाल कम्पनीहरू।
त्यसो भएदेखि म तिमीलाई नियमन गर्दैछु, हामी तिमीहरूलाई नियमन गर्ने विचार गरिरहेछौँ, यो यो प्रस्ताव छ भनेर चाहिँ नि कानुन बनाइसकेपछि ल तिमीहरूलाई यो लागू भयो भोलिदेखि दर्ता हुन आउनु भनेर भन्ने उपाय राम्रो हो कि हामी यस्तो छलफल गर्दैछौँ, हामीले चाहिँ नि हाम्रो आवश्यकता चाहिँ सोसल मिडिया कम्पनीलाई रेगुलेट गर्न पर्ने भयो, छलफल गर्नु पर्ने भयो, ल आओ हाम्रो प्लान यो छ भनेर चाहिँ स्टेक होल्डरको रूपमा सोसल मिडिया कम्पनी चाहिँ स्टेक होल्डर हो कि होइन? त्यो कानुनमा के भनेको छ भन्दाखेरि यो कानुन लागू भएको 31औं दिनको दिनमा लागू हुनेछ, त्यसको 6 महिनाभित्रमा आएर कम्पनीहरू दर्ता हुनुपर्नेछ। एज if मानौ नेपालमा अहिले पनि सरकारी कार्यालयमा हामीले कुनै पनि सरकारी कार्यालय खोलेर हेऱ्यौँ, 753वटा चाहिँ नि तपाईँको स्थानीय सरकारदेखि मन्त्रालयदेखि विभागदेखि उनीहरूको सामाजिक सञ्जाल भनेको उनीहरूले सूचना प्रवाह गर्ने भनेको सबै केबाट छ?
सोसियल मिडियाबाट छ अहिले।
कुनै एउटा सोसल मिडियाबाट छ। त्यो भोलिपल्टदेखि त्यो चाहिँ 210औं दिनमा गएर कोही पनि आएनन् भनेदेखि नेपाल सरकारले त आफैले कानुन बनायो, त्यसलाई चाहिँ नि यहाँ प्रसारण नहुने गरी बन्द गर्न पर्यो है।
पर्यो।
त्यो बेलामा हामी चाहिँ नि सूचना प्रवाह गर्ने सबभन्दा महत्त्वपूर्ण साधन सामाजिक सञ्जाल हो, नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ता 2 करोडभन्दा बढी छ भनेर भन्ने, अनि भोलिदेखि फेरि हामीले चाहिँ नि गएर त्यो सरकारी कार्यालयको भित्तामा गएर नोटिस प्याडै त हेर्ने होइन।